दलितका आवाज। न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। आदरणीय दर्शकवृन्द, आज हामी फरक विषयका साथ कार्यक्रम दलितका आवाजको यो अङ्कमा उपस्थित छौँ। नेपालमा विशेष गरी विभिन्न किसिमका कला, संस्कृति र सजावटका विषयमा आफ्ना सिप श्रमहरूलाई लगानी गर्दै अगाडि बढिरहेका समुदाय अझ भन्ने हो भने दलित समुदाय नै हुन्। तिनको श्रम सिपको मूल्याङ्कन र अहिले श्रम सिपको अवस्था के छ, यो विषयमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मोहन विश्वकर्मा। कार्यक्रममा स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद।
अहिले तपाईँले सिङ्गो सुन चाँदी व्यवसायी महासङ्घको नेतृत्व सम्हालिराख्नु भएको छ। सहज छ कि असहज छ?
मैले नेतृत्वको अवस्थामा मलाई सहजै मानेको छु, मैले त्यस्तो असहज मानेको छैन। किन
बाहिरबाट हेर्दा कहिलेकाहीँ लाग्छ नि, एउटा हिजोदेखिको परम्परा पनि छ, यो समुदायले खास गरिकन केही गर्न सक्दैन भन्ने खालको मानसिकता पनि छ मान्छेहरूमा। तपाईँलाई के छ, त्यो सहजता छ कि असहजता छ कि अझ तपाईँलाई विशेष गरी अरूले हेर्ने दृष्टिकोण कहिलेकाहीँ तपाईँलाई त्यो कुनै किसिमको छनक पाउँछ तपाईँको समितिभित्र?
मैले त्यस्तो देखेको चाहिँ छैन। स्वाभाविकै रूपमा हिजोको परम्परागत सोचबाट, रूढिवादी सोचबाट सोद्धाखेरि त्यो एक ठाउँमा ठिक होला, तर अहिले परिवर्तन भइसक्यो, रूपान्तरण भइसक्यो होइन। आजको अवस्थामा यो वर्ग, यो समुदाय भन्ने विशेषता छैन। त्यस अर्थले गर्दाखेरि मैले फेरि यो मेरो व्यवसाय हो, म यो व्यवसायमा संलग्न विगत 10 वर्ष 15 वर्षदेखि भइराखेको हुनाले, यो क्षेत्रमा म काम गरेको हुनाले स्वाभाविकै रूपमा मैले चाहिँ यो अहिलेको नेतृत्वलाई मैले सहज माने होइन, असहज लिएको छु। तर व्यवसायभित्र असहज छ है, व्यवसायभित्र चाहिँ असहज छ। नेतृत्व मलाई सहज छ, तर व्यवसायभित्र असहज छ।
त्यो भने के हो?
व्यवसायभित्र असहज भनेको हिजो अब अलि यो व्यवसायमा पहिलो त तपाईँको कच्चा पदार्थ पर्याप्त मात्रामा छैन, हामीले सुन आपूर्ति र कम मात्रामा छ, आपूर्ति बढाउनुपर्छ भनेर हामीले भन्दै आइरहेछौँ। आपूर्ति वृद्धि नभएको हुनाले यो आपूर्ति जबसम्म वृद्धि हुँदैन तबसम्म व्यवसाय चाहिँ असहज छ। तर मलाई नेतृत्व सञ्चालन गर्न असहज चाहिँ छैन, सहज छ एकदमै, सबैको सहयोग सद्भाव छ मलाई। मैले चाहिँ काम गर्न मलाई कुनै त्यस्तो अप्ठ्यारो असजिलो मैले नदोहोरेको कारणले पनि अथवा कहीँबाट त्यस्तो चाहिँ यो परम्परागत रूपमा चाहिँ भिन्न रूपबाट आएको भनेर मैले असहज चाहिँ मानेको चाहिँ छैन।
तपाईँ अझ त्यो व्यवसायलाई मर्यादित बनाउन तपाईँसँग योजना के छ?
मैले भनिसकेँ, अब यो सबै मैले पहिलो त मैले राखिसकेँ, यो समग्र व्यवसाय साझा सबै तह र तब्काको व्यवसाय हो। यो व्यवसायलाई हिजोको अवस्था होइन, हिजोको अवस्थाबाट अलिक चाहिँ प्रगति गर्दै लानुपर्छ। यो व्यवसायलाई अलिकति वैज्ञानिक रूपमा पनि लानुपर्छ, आधुनिक रूपमा पनि लैजानुपर्छ। हिजो परम्परागत रूपमा चलेको व्यवसाय थियो, अब परम्परागत रूपमा होइन, यसलाई अलिक व्यावसायिक रूपमा, व्यावसायिक र आधुनिक रूपमा चाहिँ हामीले लैजानुपर्छ। त्यस विषयमा महासङ्घ चाहिँ गम्भीरतापूर्वक अघि बढ्नुपर्छ। अब यो व्यवसायको उचाइ बढाउनको लागि, यो व्यवसायको स्तर उन्नति गर्नको लागि हामीले स्वदेशमा मात्रै होइन, विदेशमा पनि हाम्रो कला संस्कृति, हाम्रो सिप र यहाँका विभिन्न आदिवासी जनजाति संस्कृतिहरू त रीतिरिवाज अनुसार रहेका त्यस्ता किसिमको चाहिँ गहनाहरूलाई होइन हामीले विदेशमा पनि पहिचान गर्ने, चाहिँ विदेशमा पनि चाहिँ त्यसको चाहिँ बिक्री गर्ने अथवा चाहिँ निर्यात गर्ने वातावरण बनाउनको लागि धेरै युवा शक्तिहरू छ, बेरोजगार छन्। ती बेरोजगारहरूलाई रोजगार बनाउनको लागि हाम्रो सिप, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो चाहिँ भोलिका तपाईँ पिँढीमा चाहिँ हस्तान्तरण गर्ने विषयमा पनि हामी निरन्तर रूपमा लाग्नुपर्ने चाहिँ हुन्छ होइन। त्यो सम्पर्कमा यो व्यवसाय, यो समुदाय र यो व्यवसाय लागिराखेको छ। यो महासङ्घको बढी जिम्मेवारी यहाँनिर रहेको र मैले महसुस गरेको छु।
विभिन्न ठाउँमा यो सुन समातिने क्रम पनि जारी छ, यसलाई कसरी हेर्ने आम जनमानसमा?
सुन समातिने कुरा पहिलो त यो चाहिँ गैर कानुनी ढङ्गले ल्याएको होइन, चोरी धन्दा भनौँ होइन, अवैध ढङ्गबाट ल्याएको चिज चाहिँ समातिनु स्वाभाविकै हो। यो समातिनै पर्छ। जसरी समातिएछ त्यसलाई समातिएको व्यक्ति पत्ता लगाएर तिनलाई कानुनी कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ छ। किनभने त्यो गैर कानुनी, भन्सार नतिरिकन चोरी निकासी बाटो जुन आइरहेको छ नि त्यो राज्यलाई घाटा हो नि। राज्यलाई चाहिँ तिर्ने तपाईँको राजस्व नतिर्किन ल्याएको चिजलाई त्यसलाई सरकारले कडा निगरानीका साथ समातेर त्यस्ता व्यक्तिलाई जरैदेखि समातेर कारवाही गर्नुपर्छ भन्ने हाम्रो महासङ्घको मान्यता रहेको छ।
महासङ्घभित्र त्यस्तो छ कि छैन?
महासङ्घभित्र त्यस्ता मान्छे छैनन्। हाम्रो सुनचाँदी व्यवसायी महासङ्घभित्र नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, नेपाल सुनचाँदी तथा रत्न आभूषण महासङ्घ भित्रका व्यवसायीहरू यसमा कहीँ कतै संलग्न चाहिँ छैनन्। यदि संलग्न रहेछन् भने सरकारले कारवाही गरेर देखाओस्, त्यसपछि हामी हो रहेछ भनेर भन्छौँ। अहिले यो परिकल्पनाको भित्र संसारमा हामी डुब्न चाहिँ चाहँदैनौँ, छैनन् त्यस्ता व्यक्ति।
आपूर्तिको स्थिति के छ अहिले?
आपूर्ति कमजोर छ, हामीले भन्दैछौँ आपूर्ति कमजोर छ। अस्ति भर्खरसम्म चाहिँ योभन्दा केही अगाडिसम्म 15 केजी थियो, 2066 सालदेखि लिएर अहिलेसम्म 15 केजी रहेको थियो। हामीले धेरै पटक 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 आपूर्ति वृद्धि गर्नुपर्छ, कोटा सानो सानो भयो। करिबन अहिले हामीले सिजनमा 50 केजी चाहिन्छ, अफ सिजनमा 15, 20, 25 केजी हुनुपर्छ, कोटा वृद्धि गर्नुपर्छ। यदि कोटा वृद्धि हुन सकेन भने व्यवसाय सञ्चालन गर्ने अवस्था चाहिँ छैन। त्यसो भएर छिटोभन्दा छिटो कोटा वृद्धि गर्नुपर्छ भनेर हामीले लागिरहेका छौँ। हामीले राष्ट्रिय सम्मेलन पनि बनायौँ निर्देशिका र आपूर्तिको विषयमा, र राष्ट्रिय सम्मेलन गरेपछि हामीले आपूर्ति मन्त्री दीपक बोहरालाई राखेर प्रमुख अतिथि बनाएर हाम्रा कुराहरू पनि राख्यौँ र हामी वाणिज्य विभागमा पनि हामी गयौँ। विभिन्न ठाउँमा गइसकिसकेपछि अहिले कोटा वृद्धि भएको छ। 25 केजी फ्लाइटमा 20 केजी, सिजनमा 25 केजी गरेर वृद्धि भएको छ। यो कुरालाई हामीले स्वीकार्नुपर्छ, तर त्यतिले मात्रै हाम्रो कोटा चाहिँ पुग्दैन है, अझ पनि पुग्दैन, अझ पनि वृद्धि गर्नुपर्छ। कम्तीमा 30-35 केजी पर डे हुनुपर्छ भन्ने कुरा, पर डे 30-35 केजी हुनुपर्छ भन्ने कुरा हाम्रो मान्यता रहेको छ।
अब बाहिरको बाटो हुँदै आउँदो रहेछ त होइन?
त्यो बाहिरको बाटै हुँदै आएको मैले भनिहालेँ यहाँलाई, हामीसँग सरोकार भएको विषय चाहिँ छैन। त्यो विषय त्यो बाहिरबाट जो चिज आउँदैछ हाम्रो व्यवसायको माझमा पुगेको छैन, हाम्रो व्यवसायको साथमा पुगेको छैन।
कोटा नबढ्दा अथवा तपाईँले भने जस्तै अझै कोटा पुगेका छैन भन्नुहुन्छ होइन?
हजुर,
त्यो नपुर्याउनुका पछाडि के छ?
होइन त्यही त नि, यो कोटा वृद्धि किन गराएन सरकारले, यसमा हामी अचम्मित छौँ। हामीले भन्छौँ हामीले कोटा वृद्धि गरिदिनुहोस्। कम्तीमा देशमा 22 लाखभन्दा बढी व्यवसायी छन्। यी 22 लाखभन्दा बढी व्यवसायीलाई 15 केजी असाध्यै कम भयो, कोटा वृद्धि गरिदिनुहोस्। हामी राजस्व तिरेर सरकारलाई ट्याक्स तिरेर हामी कारोबार गर्छौँ होइन, कोटा वृद्धि गरिदिनुहोस् भन्दै जाँदाखेरि यता कोटा वृद्धि नगर्ने, चोरी निकासीको चाहिँ तपाईँको प्रशस्त मात्रामा आउन दिने होइन, कोटा वृद्धि गर्न जनता व्यवसायले भनेको कुरो सुन्दै नसुन्ने, यो पछाडिका रहस्यहरू के छन् ती रहस्यहरू हामीले बुझ्न चाहिँ सकेका चाहिँ छैनौँ। तर सुन क्राइसिस चाहिँ छ, सर्टेज चाहिँ छ, सुनको कोटा वृद्धि गर्नुपर्छ भनेर हामी निरन्तर रूपमा विभिन्न निकायमा लागिरहेका छौँ।
प्रतिक्रिया के आउँछ?
प्रतिक्रिया कोटा वृद्धि गराउने विषयमा अलिकति त तपाईँको विदेशी विनिमयको चाहिँ सञ्चितको चाहिँ कम पनि देखाइन्छ होइन, त्यो कारण पनि भनिन्छ। अर्को कुरो चाहिँ अब कोटा वृद्धि हामी गर्दैछौँ गर्छौँ भन्ने मात्रै आउँछ, तर वृद्धि भएको छैन। तर अहिले वृद्धि चाहिँ भएको छ।
त्यसको असर चाहिँ के पर्छ?
त्यसको असर त पर्याप्त मात्रामा पर्छ। पहिलो त तपाईँको व्यवसायले आफ्नो व्यवसाय सञ्चालन गर्ने अवस्था चाहिँ छैन होइन। आम उपभोक्तालाई हामीले चाहिने किसिमको गहना दिन चाहिँ सक्दैनौँ, अर्डर दिन सक्दैनौँ होइन। विवाहबारीमा चाहिने घरगहनाहरूको विषयमा उपभोक्तालाई प्राप्त मात्रा नपाइने नहुने अवस्था चाहिँ रहेको छ। र दोस्रो कुरो के छ भने यो देशमा यो श्रमको विषयमा यो देशमा बेरोजगारहरू धेरै छन् होइन। बेरोजगार धेरै छन्। बेरोजगारीहरू चाहिँ ले तपाईँको हाम्रो हुनार चाहिँ युवाहरू चाहिँ हाम्रो चाहिँ शक्ति चाहिँ बाहिरिनु परेको छ एउटा पक्ष भने। अर्को पक्ष तपाईँको जुन यो तपाईँको चाहिँ यो राज्यलाई चाहिँ हामीले जुन राजस्व तिर्छौँ, हामीले व्यवसायले तिर्ने राजस्व एकापट्टि कम भइरहेछ नि। अर्को करिबन हामीले चाहिँ करिबन 4 लाखभन्दा बढी, 4 लाखभन्दा बढी होइन राजस्व चाहिँ ट्याक्स तिर्छौँ पर केजी हामीले भनेपछि त्यो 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 त घटिरहेको छ नि राज्यलाई। राज्यलाई चाहिँ चौतर्फी तर्फबाट होइन यो कोटा वृद्धि नहुनाले गर्दाखेरि सबै ठाउँमा चाहिँ अवस्था गम्भीरता घाटा रहेको कुरा चाहिँ छ।
खास नेपालमा खपत हुने सुनको मात्रा चाहिँ कति हो?
हामीले भन्दैछौँ अब करिबन हामीले भन्दैछौँ सिजनमा 50 केजी, अफ सिजनमा 15-20 केजी भन्दैछौँ। फेरि पनि हामीले के भनेका छौँ भने ए बाबा त्यति हो नभए पनि कम्तीमा पनि 25 इन्टु 25 इन्टु 365 केजी गरेर होइन त्यति 25 इन्टु 365 केजी चाहिँ 365 गर्नुहोस्, होइन। गरिसकेपछि त्यसमा चाहिँ अब करिबन त्यो कोटाभित्र हामी मिट गर्छौँ। कहिले सिजनमा 50 केजी उठाउँछौँ, कहिले अफ सिजनमा 15 केजी पनि उठाउँछौँ होइन। हामीले चाहिँ त्यसमा चाहिँ कहिले 25 केजी पनि उठाउँछौँ। तर हामीलाई मिनिमम तपाईँको सिजनमा हामीलाई चाहिँ 50 केजी चाहिन्छ होइन। कम्तीमा पनि चाहिँ अब अफ सिजनमा चाहिँ 25-30 केजी भए पुग्छ। हामीले चाहिँ यो कुरा हामीले राख्दैछौँ। कोटाको प्रणाली रहेको खण्डमा फेरि पनि हाम्रो माग त के सरकारसँग के माग रहिरहेको छ भने कोटा जुन सिस्टम छ यो कोटा सिस्टम अन्त गर्नुपर्छ। व्यवसायीलाई कच्चा पदार्थ चाहिँदो मात्रामा, चाहिने त्यो मात्रामा कहिले 50 केजी चाहिएला, कहिले 25 केजी चाहिएला, कहिले 20 केजी चाहिएला, त्यो कमसेकम नेपाल सुनचाँदी व्यवसाय महासङ्घ अथवा महासङ्घ संलग्न महासङ्घहरूसँग सम्पर्क गरेर मात्रै मगाइदिनु भयो भने पक्कै पनि अभाव चाहिँ हुँदैन। त्यसो भयो भने अभाव नभइकन हामीले काम गर्ने वातावरण चाहिँ बन्छ।
तपाईँहरू कहाँ आउने सुन कुन बाटो भएर आउँछ?
हामी कहाँ आउने सुन त सिङ्गापुर, हङकङ, दुबई भएर आउनेको, हामी कहाँ आउने भनेको त्यही हो। हामीले ल्याउने ब्याङ्कर एसोसिएसनले ल्याउने भनेको त माध्यम त्यही हो, बाटो त्यही हो। एयरपोर्ट भएर हामी कहाँ आउँछ।
अनि गलत बाटो भने
गलत बाटो भने कहीँ कतै हामीले देखिया छ नि, तपाईँले सुन्नुहुन्छ नि, कहीँ कहाँसम्म, कहिले कुन नाकासँग थियो, कहिले कुन नाकासँग थियो, कहिले कहाँसँग थियो, यही त हो गलत बाटो भनेको, यही त हो गलत बाटो भनेको।
तपाईँहरूसँग निर्देशिका छैन?
हामीले निर्देशिका बन्दैछ, बन्न लागिरहेछ, करिब करिब निर्देशिका अन्तिम अवस्थामा पुग्न लागिरहेछ।
यहाँभन्दा अगाडि बनेको छैन?
यहाँभन्दा अगाडि चाहिँ थिएन। 2070 सालमा जुन देशमा एउटा अनुगमन भयो, न्यु रोडमा करिब पनि 11 पसल समातियो। समातेपछि करिब पनि हामीले चाहिँ त्यसमा चाहिँ 10 दिन चाहिँ आन्दोलन गऱ्यौँ। आन्दोलन गरेपछि पहिलो नीति नियम निर्देशिका बनाउनुपर्छ। नीति नियम निर्देशिका तयारी भइसकेपछि मात्रै होइन व्यवसायलाई अनुगमन गरेर कारवाही गर्ने चाहिँ माध्यममा रहन्छ। पहिला निर्देशिका दिनुहोस्, निर्देशिका बनाउनुपर्छ। 17 गते हामीले चाहिँ उ गऱ्यौँ, एउटा चाहिँ राष्ट्रिय सम्मेलन गरेका छौँ। यो राष्ट्रिय सम्मेलन करिब करिब दीपक बोहराजीलाई राखेर आपूर्ति मन्त्री भएको हुनाले हामीले चाहिँ एउटा चाहिँ सम्मेलन गरेर निर्देशिकाको चाहिँ तपाईँले हाम्रो चाहिँ एउटा चाहिँ त्यसलाई संरचना अथवा मस्यौदा हामीले चाहिँ पेस गर्नेवाला चाहिँ छौँ। अब नेपाल सरकारको निकायसँग र हाम्रो व्यवसायको बिचमा, दुवै व्यवसाय बिचमा एउटा चाहिँ संलग्नता बसेर समझदारितापूर्वक हामी निर्देशिका निकाल्दैछौँ। हामीले
के के छ त्यसमा?
त्यो निर्देशिकामा हामीले करिबन जति चाहिँ अब ओपन राखेका छौँ। हिजो तपाईँको चाहिँ 8.5%को 9%को कुरा थियो भने अब 8.5% 9%मा व्यवसायले काम गर्ने अवस्था चाहिँ छैन। जर्ती ओपन हुनुपर्छ र अर्को कुरो ज्याला ओपन हुनुपर्छ। त्यसमा चाहिँ क्वालिटी डिफरेन्ट भने क्वालिटी डिफरेन्टमा त्यसमा टलरेन्स भन्छ, टलरेन्स 2% हुनुपर्छ। एउटा कच्चा पदार्थबाट चाहिँ तपाईँको र मटेरियलबाट गहना बनाइसकेपछि त्यो गहना तयारी भइसकेपछि पक्कै पनि त्यसमा तपाईँको चाहिँ त्यसको क्वालिटीमा केही डिफरेन्ट हुन्छ, त्यो डिफरेन्ट भनेको 2% हुनुपर्छ होइन। जर्ती भनेको ओपन हुनुपर्छ। अहिलेको जमानामा अहिले यो चाहिँ प्रतिस्पर्धाको युग हो होइन। नेपाल चाहिँ तपाईँको कमसेकम WTO को चाहिँ सदस्य भइसकेको अवस्था छ। हामीसँग प्रतिस्पर्धा छ। हाम्रो प्रतिस्पर्धा भनेको नजिक चीनसँग छ, हाम्रो प्रतिस्पर्धा भनेको नजिकको भारतसँग छ। हामीले गर्ने उत्पादनको गहना फिनिसिङ भनेको युरो कन्ट्रीको जस्तो हुनु, सिङ्गापुर, हङकङ, अमेरिकाको जस्तो गहना बनाउनुपर्छ। अब हिजोको तपाईँको यथास्थिति जुन पहिलेको सोच हो नि, जुन परम्परागत हो, त्यस्तो किसिमको गहना होइन। अहिले आधुनिक गहना हुनुपर्छ, डिजाइनको गहना हुनुपर्छ, फिनिसिङका गहना बनाउनुपर्छ। त्यसबाट जर्ती भनेको ओपन हुनुपर्छ, ज्याला भनेको ओपन हुनुपर्छ। हामीले त्यो किसिमको चाहिँ निर्देशिका बनाउनु पर्छ। तर यदि हुँदै जाँदा हामीले दिने भनेको राज्यलाई र आम उपभोक्ताले दिने भनेको क्वालिटीको विषयमा जुन क्वालिटी हामीले एक्युरेट क्वालिटी दिन्छ, नेट वेट नै दिन सक्छौँ, हामी दुईवटा चिज दिन्छौँ। तर जर्ती र जेला भनेको सरकारले राख्ने चिज होइन। जहाँबाट उत्पादन हुन्छ, उत्पादन गर्ने शक्ति श्रमजीवी जहाँबाट जुन किसिमको चाहिँ दक्ष कारिगरले बनाउँछ, अर्धदक्ष कारिगरले बनाउँछ र कस्तो किसिमको तपाईँलाई मोडेलको चाहिन्छ, कुन किसिमको फिनिसिङको चाहिन्छ, त्यसको आधारमा निर्धारित हुने चिज हो। त्यसबाट जर्ती भनेको ओपन हुनुपर्छ, जेला भनेको ओपन हुनुपर्छ। एउटा अहिले त हामीले 2059 सालमा हामीले चाहिँ संशोधन गरेको जुन निर्देशिका हो त्यसबाट हामी चलाएका छौँ, आज पनि चलाएका छौँ होइन।
अहिले के छ? अहिले
अब जुन सरकारले ल्याइरहेको निर्देशिका त्यो व्यवहारिक छैन, त्यसको बिचमा पनि बसेर फेरि पनि म यहाँलाई के भन्छु भने जुन 2070 जुन 71 को निर्देशिका छ त्यो निर्देशिका र हाम्रो व्यवसायको बिचमा बसेर हामीले दुइटै महासङ्घको बिचमा बसेर संशोधन गर्दै ल्याइराखेका छौँ होइन। अब जुन निर्देशिका बन्दैछ पक्कै पनि त राज्यका व्यवसायहरूले व्यवसाय गर्न सक्ने किसिमको वातावरण किसिमको निर्देशिका बन्दैछ। र फेरि पनि यहाँको माझमा एउटा कुरो के राख्न चाहन्छु भने यदि यो निर्देशिका व्यवसायमूलक र आम देशका व्यवसायले व्यवसाय गर्न सक्ने किसिमको वातावरण किसिमको निर्देशिका बनाएन भने सरकारले एकलौटी ढङ्गले आफ्नै पाराले निर्देशिका बनाएर व्यवसायमाथि पेल्ने जुन रवाब देखाइयो भने हामी त्यो निर्देशिकाभित्र बसेर हामी कारवाही गर्न सक्दैनौँ। हाम्रो बाध्यता हुन्छ त्यो निर्देशिका हामीले हाम्रै प्रकार हामीले व्यवसाय गर्ने निर्देशिका तयारी गरेर हामी निर्देशिका तयार गरेर व्यवसाय गर्नुपर्छ। यदि त्यस्तो हुन सकेन भने हामी आन्दोलन पनि उत्रन पर्ने हाम्रो बाध्यता चाहिँ रहन्छ।
अहिलेसम्म निर्देशिका तपाईँहरूसँग छैन?
छैन, अब तयारी हुँदैछ। अब हामी तयारी अन्तिम अन्तिम अवस्थामा हामी अब हालसालै नेपाल सरकारको आपूर्ति मन्त्रालय विभागको तपाईँको सहसचिवको चाहिँ संयोजकमा एउटा निर्देशिका समिति गठन भएको छ। सहसंयोजकले चाहिँ को कमिटीमा र हामीले दुईटा महासङ्घबाट चाहिँ सरकारले दिएको नियमावली र निर्देशिकाको मस्यौदा र हामीले संयुक्त रूपमा बसेर फाइनल हामी गरिसकेका छौँ। अब यो प्रकारको निर्देशिका हुनुपर्छ भनेर करिब करिब कम्प्लिटली हामी तयारी छौँ। त्यो निर्देशिका लगाएर हामीले सरकारका संयोजकलाई सहसचिवको संयोजकमा लगेर हामीले बुझाउँदैछौँ, दिँदैछौँ। त्यसपछि मन्त्रीको टेबलमा जान्छ, त्यहाँ स्टेक होल्डरहरू आपूर्ति मन्त्रालय, वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालय, तपाईँको नापतोल गुणस्तर विभागको बस यो स्टेक होल्डरहरू बसेर र हाम्रो बिचमा बसेर डिस्कसन हुन्छ, टेबलिङ हुन्छ, अनि हामीले अन्तिम नियमावली त्यहाँबाट निस्किन्छ, त्यसपछि मात्रै लागू हुन्छ।
भनेपछि तपाईँहरूले जुन निर्देशिका तपाईँहरू अहिले तयार पार्दै हुनुहुन्छ त्यो हुबहु जस्ताको तस्तै आउँछ भन्नेमा ढुक्क हुनुहुन्छ?
होइन, अब त्यो हामीले त व्यावसायिकले गर्ने र व्यावसायिक मूलक चाहिँ निर्देशिकाको विषयमा हामी जाँदैछौँ। हामीलाई आशा छ, विश्वास छ, त्यही अनुसार हुनुपर्छ। यदि त्यस्तो भएन भने त देशमा व्यवसाय चल्दैन नि त, देशमा उद्योग धन्दा चल्दैन नि त, उद्योग धन्दा चलाउन सकिँदैन नि त, होइन? यो व्यवसाय धाराशाहीमै पारेर यो व्यवसायलाई निर्मूलै हुने गरी किसिमको सरकारले के भन्छ नि एउटा चाहिँ मुन्टो निमाट्ने हिसाबले निर्देशिका तयार गर्न पनि भएन नि त, होइन? यो देशको संस्कृति बचाउनु पर्यो, यो देशको चाहिँ तपाईँको कला र संस्कृति बचाउनु पर्यो, यहाँका चाहिँ तपाईँको हुनार चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगारलाई, बेरोजगारलाई स्वरोजगार बनाउनु पर्यो, होइन? यो विषयमा सरकारले गम्भीरतापूर्वक सोध्नु पर्यो नि त। नीति नियम निर्देशिका नबनिकन होइन एकाएक व्यवसायलाई जे जसरी मलाई त्यसरी तपाईँको चाहिँ समात्ने, तपाईँको चाहिँ अनेक बहानाबाजीमा कानुनी कारवाही गर्ने यो पनि भएन नि त। व्यवसायलाई एउटा धाराशाही बनाउने, व्यवसाय गर्न नसक्ने वातावरण बनाउनु त भएन नि त। सरकार ठुलो ठुलो हेरेर भन्नु त भएन नि त, यसमा सरकार लाग्नु पऱ्यो नि त भन्ने हाम्रो मान्यता छ।
महासङ्घभित्र विशेष गरी अझ भनिहालौँ, तपाईँको समुदायभित्रका मान्छेहरूको उपस्थिति कत्रो छ?
एकदमै राम्रो छ। अहिले यो समुदायको स्थिति मलाई तपाईँले राखिहाल्नुभयो, यो दलित समुदायको स्थिति एकदमै राम्रो छ। अब साँच्चै भन्नुपर्दाखेरि अब करिबन हामीसँग चाहिँ 7-8 हजार चाहिँ सदस्य चाहिँ छन् महासङ्घमा नेपाल सुनचाँदी व्यवसाय महासङ्घमा भन्दा त 22,000 व्यवसायी हुनुहुन्छ। तर 22,000 व्यवसायी दुई तिनवटा महासङ्घ छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, होइन, नेपाल सुनचाँदी तथा रत्न आभूषण महासङ्घ, कला व्यवसायी महासङ्घ, हस्तकला व्यवसायी महासङ्घ लगायत अरू महासङ्घहरू सबै देशभरि व्यवसायमा 22,000 करिबन व्यवसायीहरू छन्। तर तापनि नेपाल सुनचाँदी व्यवसायी महासङ्घभित्र अहिलेको लेटेस्ट अवस्थामा करिबन 7,000 भन्दा व्यवसायी छन्। 48वटा तपाईँको जिल्ला, करिबन 50वटा जिल्ला सङ्गठन छ। तपाईँको 31वटा चाहिँ एसोसिएट सदस्यहरू हुनुहुन्छ। त्योभित्र तपाईँको चाहिँ यो समुदायका मान्छेहरू ल अब करिबन ललितपुर, भक्तपुर, काठमाडौँ, बनेपा बाहेक बाहिर जिल्लामा 75% चाहिँ यो समुदायको मान्छेहरूले व्यवसाय गर्दै आएका छन्। हिजोको जुन परम्परागत रूपको व्यवसाय हो यसलाई आधुनिकीकरण गर्दै यसलाई चाहिँ अहिले समय अवस्था अनुसार चाहिँ तपाईँ यसलाई परिवर्तन रूपान्तरण गर्दै एक से एक ठुला ठुला चाहिँ सोरुमहरू, एक से एक ठुला ठुला चाहिँ तपाईँको चाहिँ के अरे यसको सुनका चाहिँ गरगहनाका चाहिँ सोरुमहरू, व्यवसायहरू हिजोको भन्दा धेरै परिवर्तन छ। मलाई खुसी लाग्छ यो देशभरिमा व्यवसायहरू यसरी अघि बढेका छन् विशेष गरी। र अहिले त म तपाईँलाई एउटा कुरा यहाँ पनि भन्न चाहन्छु, म यहाँ जानकारी गराउन चाहन्छु। अहिले यो सुनचाँदी व्यवसायभित्र साँच्चै भन्यो भने सबै जातिका छन्, चाहे त्यो छेत्री होस्, चाहे बाहुन होस्, चाहे मगर होस्, चाहे राई लिम्बू होस्, तपाईँको चाहिँ पूर्वतिर जाने इटहरीमा जानुहोस् भने इटहरी जाने हो भने
अझ विशेष गरी बढी भन्नुपर्दाखेरि यो समुदायका मान्छेहरूलाई अझ बढी यसरी श्रमशील बन्न पर्छ, अझ आफ्नो सिपलाई अगाडि बढाउन पर्छ भन्ने हिसाबले कुरा गर्नुपर्दाखेरि राज्यले चाहिँ के गर्नुपर्छ?
यो विषय हो एकदम ठिक हुन। यो व्यवसायलाई अझ श्रमशील बनाउन, अझ जिम्मेवारी बनाउन राज्यको यसमा तपाईँको केही तपाईँको चाहिँ राज्यको सहभागिता हुनैपर्छ। राज्यले केही चाहिँ तपाईँको चाहिँ यसमा यो राज्यले विभिन्न किसिमको तालिमहरू, ट्रेनिङ सेन्टरहरू खोल्नुपर्छ, त्यसको लागि लगानी गर्नुपर्छ, होइन? राज्यले यो व्यवसाय हाम्रो सिप कला संस्कृतिलाई बचाउनको लागि, यो सिप कला हामीसँग अमूल्य चाहिँ सिप छ, कला छ, संस्कृति छ, परम्परा छ। हाम्रा गहनाहरू युरोपमा तपाईँको नमुना हुन्छ, हाम्रो गहना अमेरिकामा नमुना हुन्छ। हाम्रा ढुङ्ग्री, हाम्रा मारवाडी, हाम्रा तिलारी त्यो विशेष गरी बनाउने भनेको कसले भने विशेष गरी दलित समुदायले बनाउने हो।
अहिले कालीगढहरू पर्याप्त मात्रामा भेटिन्छन्?
हाम्रो नेपाली कालीगढ कम छन्। हाम्रो साँच्चै भन्यो भने हाम्रो नेपाली एक्ज्याक्टली नेपाली गरगहना बनाउने हाम्रो कालीगढहरू कम मात्रामा छन्। अहिले हामीसँग विदेशी कालीगढ धेरै छन्, विदेशी कालीगढ धेरै छन्। हामीसँग हाम्रा चाहिँ स्वदेशी कालीगढ कम छन्। तर यसमा सरकारले यो विषयमा सरकारले केही अनुदान दिएर विभिन्न ट्रेनिङ सेन्टर खोल्नुपर्छ। यदि यो संस्कृति बचाउने हो भने, यो देशको कला र संस्कृति बचाउने हो भने, परम्परागत गरगहनाहरू फेरि पनि हामीले चाहिँ विश्वमा चाहिँ स्वदेशमा पनि विदेशमा पनि पहिचान गर्ने हो भने सरकारले यस्ता किसिमका विभिन्न ट्रेनिङ सेन्टरहरू प्राप्त मात्रा खोल्नुपर्छ। ट्रेनिङ सेन्टर खोल्नको लागि सरकारले पुरा चाहिँ तपाईँको चाहिँ सहयोग पुर्याउनुपर्छ। यदि त्यसो भएन भने यो संस्कृति, यो परम्परा, यो कला जुन छ नि हाम्रो, यो एकादेशमा थियो अरे भन्ने मात्रै हुन्छ। यसलाई बचाउनलाई हामी महासङ्घ भरपुर लगाइरहेका छौँ, तर हाम्रो मात्रै एकताले हुँदैन, हाम्रो मात्रै सोचले हुँदैन, हामी मात्रै गर्न सक्दैनौँ। यसमा सरकारको गम्भीरतापूर्वक सहयोग हुनैपर्छ। सहयोग भएन भने यसले चाहिँ मतलब चाहिँ उपलब्धिमूलक चाहिँ हुन चाहिँ सक्दैन।
उसो भए हिजो जसरी यो गहना बनाउने समुदाय भनेर अझ आभूषणको क्षेत्रमा निकै कहलिएको समुदाय भनेर हामीले जसरी भन्ने गर्छौँ त्यसरी गौरव गर्न लायक चाहिँ छैन। यसरी बुझौँ
लायक होइन, हामीसँग छ, तर शक्ति अलि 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 यसलाई चाहिँ मजबुत बनाउनको लागि हामीसँग त्यो होइन, हामीसँग छ। हामीसँग यस्ता कालीगढ छन् कि होइन, विश्वलाई चिनाउने नमुना कालीगढ छ। कहीँ पनि हामीले गनाएको, मैले भनिहालेँ, अहिले फेरि पनि राखेँ, म अमेरिका जाँदा, म चाहिँ युरोपको कहीँ जाँदाखेरि मैले देख्छु छड्के तिलहरी, ढुङ्ग्री, चन्द्रमा, शिरफुल, यो विदेशी छक्क परेर हेर्छन् कि त्यस्तो कला छ हामीसँग, त्यस्तो सिप छ, क्षमता छ हामीसँग। उनीहरूले कुनै पनि हालतमा यी चिजहरू उत्पादन गर्न सक्दैनन्, तर त्यसलाई संरक्षण भएको छैन, प्रवर्धन भएको छैन, त्यसलाई विकास गर्ने योजनाहरू बनेका छैनन्।
मुख्य कमजोरी कसको रह्यो यहाँ?
यो त राज्यमा यस्ता किसिमका चाहिँ चिजहरूलाई चाहिँ अगाडि बढाउनलाई, प्रोत्साहन गर्नलाई होइन, यो चिजलाई अरू डेभलप गराउनलाई त सरकारले पनि केही लगानी गर्नु पऱ्यो नि त। सरकारको पनि कमी कमजोरी छ नि त। यो सरकारको जिम्मेवारी के त? ट्याक्स मात्र असुल गर्ने होइन नि त, होइन। सरकारमा देशमा भएका विभिन्न चाहिँ संरचनाहरूलाई पनि चुस्त दुरुस्त राख्न त सरकारको जिम्मेवारी कुरा हो नि, होइन। यो जिम्मेवारी सरकारको पुरा भएको छैन, सरकारले जिम्मेवारी पुरा गर्नुपर्छ। हामीले त अहिलेको कन्डिसनमा हेर्ने हो भने हामीले करोडौँ तपाईँको डलर चाहिँ तपाईँको आर्जन गर्न सक्छौँ, निकासी गर्न सक्छौँ। हाम्रो गरगहनाहरू यहाँका हामीले उत्पादन गरेर, हामी यहाँ उत्पादन गरेर विदेशमा लगेर हामीले करोडौँ डलर हामीले उत्पादन गर्न सक्छौँ। सरकारले कच्चा पदार्थ नदिएर वञ्चित गरिरहेको छ अहिले, होइन। यो बुझेको छैन सरकारले कि यो गहना हामीले डलर, हाम्रो चाहिँ सञ्चित डलर खर्च गरेर सुन ल्याउनुपर्छ, आफ्नै ठाउँमा छ, तर त्योभन्दा डबल चाहिँ हामी डलर चाहिँ आम्दानी गर्न सक्छौँ। हामीसँग त्यो क्षमता छ, त्यो कला छ, त्यो संस्कृति छ हामीसँग, त्यो विकास छ। तर यो सरकारले पहिचान गरेको छैन, यो विषयमा सरकारको ध्यानै पुगेको छैन। त्यसमा यो गम्भीरतापूर्वक हामी फेरि पनि यहाँ मार्फत आम चाहिँ मिडियाका साथीहरू मार्फत आम ठाउँमा हामी चाहिँ जानकारी गराउन चाहन्छौँ, निकायमा हामी चाहिँ यो कुरा गराउँछौँ। अब यो संस्कृति, यो कलालाई विषयमा यो बेलामा हामीले होस पुर्याएनौँ भने पछि पश्चाताप हुन्छ है। यसलाई पुर्याउनुपर्छ, कच्चा पदार्थ पर्याप्त मात्रा गर्नुपर्छ। यहाँको सिप कला क्षमतालाई चाहिँ तपाईँको वैज्ञानिक र आधुनिक ढङ्गले लैजानलाई चाहिँ विभिन्न चाहिँ तपाईँको तालिम सेन्टरहरू चाहिँ ठाउँ ठाउँमा तालिम सेन्टरहरू खोल्नुपर्छ। यो चाहिँ विशेष गरी युवाहरूलाई चाहिँ रोजगार दिनुपर्छ। त्यसो भयो भने देश धनी हुन्छ नि त, होइन, जनता धनी हुन्छ नि त। यो विषयमा खै सरकारको सोच? हामीले परम्परागत रूपमा रहेको पेसालाई आधुनिकीकरण र व्यावसायिक रूपमा हामी मात्रै लगेर एक्लै हिँडेर पनि भएन नि त, सहयोग साथ दिनु त चाहियो नि त। त्यो को हो भन्दा सरकार हो।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धन्यवाद।
ल, यहाँले पनि मेरो अब केही कुरा राख्ने जुन शुभ अवसर दिनुभयो, यहाँ लगायतमा यहाँ सम्पूर्ण युनिटहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मोहन विश्वकर्मासँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।